बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। अब लागौं आजका टप न्युजतर्फ। कैलालीको जानकी गाउँपालिका 5 पथरैया गुजरुवा स्थित 7 बिघा नजिकै नहरमा डुबेर दिदीबहिनी सहित 3 जनाको ज्यान गएको छ। टिकापुर नगरपालिका 1 ब्लक नम्बर 15 का जुम्ल्याह दिदीबहिनी निशा बजगाई र मानुषी बजगाई साथै जानकी गाउँपालिका 5 गुजरुवाकी सुलोचना तिमल सिन्हाको नहरमा नुहाउने क्रममा डुबेर ज्यान गएको हो। रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत कुलरिया नहरमा नुहाउने क्रममा जुम्ल्याहा दिदीबहिनी सहित 3 जना बालिकाको ज्यान गएको हो। तिहारको समापनसँगै जनकपुर धाममा अर्को ठूलो चाड छठको तयारी सुरु भएको छ। स्थानीयवासी र क्लबहरूको सहयोगमा विभिन्न पोखरीको सरसफाई तथा विशेष रूपमा सिँगार्न थालिएको छ। कतिपय पोखरीका घाटमा सरसफाई पनि गरिएको छ। मिथिलाञ्चलको पौराणिक महत्त्व बोकेको जनकपुर धामका गंगासागर, धनुषसागर, अर्गजा, महरासागर, रत्नसागर, गोरधोई, अरगजासर, नोचा पोखरी, मटकोर्बा पोखरी, दुधमती घाट लगायत पोखरी, नदी तलाउलाई स्थानीयवासीको विशेष सक्रियतामा सरसफाई तथा सजाउने काम भइरहेको छ। मध्य प्रदेश सरकारले छठ पर्वको अवसरमा एक दिन थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको गृह, सञ्चार तथा कानुन मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै छठको उदाउँदो सूर्यको दिन अर्थात् कार्तिक 11 गते मंगलबार पनि सार्वजनिक बिदा दिने जानकारी दिएको छ। चैत 22 गते प्रकाशित प्रदेश राजपत्रमा समावेश 2082 सालका थप बिदा सम्बन्धी सूचनाको आधारमा यो निर्णय गरिएको हो। छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यका दिन गरी 2 दिन बिदा दिनुपर्ने नागरिकको माग बढिरहेको बेला प्रदेश सरकारले यो आंशिक सम्बोधन गरेको विज्ञप्तिमा उल्लेख छ। यो निर्णयसँगै प्रदेशभरका सरकारी कार्यालय, विद्यालय तथा निकायहरू मंगलबार बन्द हुने भएका छन्। काठमाडौँका नदी किनार र पोखरी छेउमा छठको तयारी सुरु गरिएको छ। काठमाडौँको गुहेश्वरी, कमल पोखरी, टेकु, थापाथली घाटमा लगायतका क्षेत्रमा छठ पूजाका लागि तयारी भइरहेको हो। गौरीघाट, कमल पोखरी, विष्णुमती, नक्खु, गहना पोखरी, कुपन्डोल लगायत काठमाडौँको 21 स्थानमा पूजा स्थलको निर्माण हुँदैछन्। अहिले छठ घाटमा बत्ती जडान र गेट बनाउने लगायतका काम भइरहेको छ। पूजाका लागि छठ घाट तयारीका काम पनि भइरहेका छन्। पछिल्ला वर्षमा काठमाडौँ उपत्यकामा छठ पर्वको रौनक बढ्दै गएको छ। तराई मधेसमा मात्र नभई मुलुकका सबै भूभागमा छठ पर्व मान्ने चलन विस्तार भइरहेको छ। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकाका लागि छुटेको प्रदेश नम्बर 1 031 च 5925 नम्बरको बोलेरो जीप माप्य दुधकोशी गाउँपालिका 6 को भिरकुनामा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। बिहिबार साँझ भएको दुर्घटनामा 6 जना घाइते भएका छन्। मृत्यु हुनेहरूमा महाकुलुङ गाउँपालिका 3 छेसकामका 16 वर्षीय हबी राई, 20 वर्षीय शान्ति राई र 17 वर्षीय निर्जला राई रहेका छन्। जीपमा सवार 11 जना मध्ये 2 जना सकुशल रहेको प्रहरीले जनाएको छ। त्यस्तै दार्चुलाको मार्मा गाउँपालिका 3 दानीखेत भन्ने ठाउँमा जीप दुर्घटना हुँदा गाडी धनी 34 वर्षीय करवीर सिंह ठगुन्नाको मृत्यु भएको छ। शुक्रबार बिहान लटिनाथबाट सार्सी जाने क्रममा सुदूरपश्चिम प्रदेश 01001 ज 1626 नम्बरको जीप दानीखेतमा दुर्घटना भएको हो। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिइएका 15 दलको कागजात स्वीकृतिका लागि अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनुअघि 10 र घोषणापछि 5 वटाले दल दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगले जनाएको हो। सामान्यतः आयोगमा दल दर्ताका लागि जहिले पनि निवेदन दिन सकिने भए पनि जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन भई प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको परिवेशमा युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। आयोगमा यसअघि 122 दल दर्ता भएकामा यसबीचमा 2 दल विभाजन भई 124 दल पुगेका छन्। नेपाली कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले मतदाता नामावली सूचीकरण गर्ने कार्यमा ध्यान केन्द्रित गर्न मातहतका पार्टी संरचनालाई परिपत्र गरेका छन्। दुई महामन्त्रीले छठ लगत्तै नयाँ मतदाता दर्ता गर्ने काममा लाग्न प्रदेशदेखि वडा तहसम्मका संरचनालाई परिपत्र गरेका हुन्। परिपत्रमा मतदाता सूचीमा नाम दर्ता गर्ने कार्यमा परिचालन हुनका लागि उपल्लो तहले तल्लो तहसँग समन्वय गर्न समेत निर्देशन दिएको छ। काङ्ग्रेसले उमेर पुगेका युवाहरूलाई मतदाता नामावलीमा नाम दर्ता गर्न जानका लागि प्रेरित गर्न भनेको हो। दर्तामा सहजीकरण गर्न मतदाता दर्ता समूह गठन गर्न सुझाव समेत महामन्त्री द्वयको छ। निर्वाचन आयोगले 30 कार्तिकसम्मको लागि नयाँ मतदाताका लागि दर्ता गर्न समयावधि तोकेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कार्तिक 30 अघि नै एकता गरी आउँदो चुनावमा एकीकृत पार्टीको रूपमा सहभागी हुने तयारी गरेका छन्। दुई पार्टीहरू बीच एकताको अन्तिम गृह कार्य चलिरहेको छ। वार्ता टोलीका सदस्यहरूका अनुसार अहिले भइरहेको प्रगतिमा कुनै बाधा व्यवधान नभए अब एकताबाट पछि हट्ने अवस्था नरहेको नेताहरूको भनाइ छ। पार्टीको नामबाट माओवादी हट्ने भएपछि नेकपा समाजवादी वा नेपाली कम्युनिस्ट पार्टी नाम राख्न सकिने विकल्पमा कुरा भइरहेको बताइएको छ। नेकपा एकीकृत समाजवादीले यही कार्तिक 12 गते केन्द्रीय कमिटी बैठक काठमाडौँमा बोलाएको छ। विभिन्न वामपन्थी शक्तिसँग एकताका लागि आएको प्रस्तावमा छलफल गर्न बैठक बोलाइएको हो। वामपन्थी, कम्युनिस्ट र समाजवादी पार्टीहरूसँग चलिरहेको एकता सम्बन्धी वार्ता प्रक्रियालाई निष्कर्षमा पुर्याउन भन्दै पार्टीले बैठक बोलाएको हो। बैठकमा एकता पछिको पार्टीको सैद्धान्तिक दृष्टिकोण, नेताहरूको व्यवस्थापन लगायतमा छलफल हुने नेताहरूको भनाइ छ। वैचारिक विवाद, संगठनको आन्तरिक द्वन्द्व केन्द्रीय कमिटी बैठकबाट टुङ्ग्याइने बताइएको छ। शरीरमा पेट्रोल खन्याएर आगो लगाएकी गायिका नितु पौडेलको उपचारको क्रममा मृत्यु भएको छ। उहाँको शुक्रबार बिहान काठमाडौँ किर्तिपुर स्थित बर्न अस्पतालमा मृत्यु भएको हो। गत शनिबार दिउँसो पौडेलले सङ्गीतकार तथा गायक बाबुल गिरीको कार्यालयमा गएर आफ्नो शरीरमा पेट्रोल खन्याएर आगो लगाउनु भएको थियो। उहाँले 12 दिन अगाडि आफ्नो फेसबुक पेजमा निराशाजनक स्ट्याटस समेत राख्नु भएको थियो। घटनाको अनुसन्धानका लागि प्रहरीले गिरीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार सोनलले छठपछि विश्वासको मत लिने तयारी गर्नुभएको छ। उहाँ गत असोज 29 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यसबीचमा चाडपर्व परेकाले छठपछि विश्वासको मत लिने तयारीमा रहेको मुख्यमन्त्री सोनलले जानकारी दिनुभएको हो। प्रदेशसभामा सत्तारूढ 5 राजनीतिक दलको सांसद संख्या 57 छ। जसपा नेपालको 19, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोसपाको 9 र नेकपा एकीकृत समाजवादीको 7 जना सांसद छन्। 107 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 54 सांसद भए पुग्छ। जेनजी पुस्ताका युवाहरूलाई एकताबद्ध हुन र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। जेनजी समूहहरूलाई एकताबद्ध भई शहीदका सपनाहरू पूरा गर्न खबरदारी गर्न जेनजी युनाइटेडको नामबाट शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारका सदस्यहरू पनि सहभागी भएका थिए।
सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी झुन्ड झुन्ड हुने होइन, हामी सबैजना एक भएर चाहिँ अगाडि बढ्ने दिन आएको छ। हामी जेनजीहरू, म यही भन्न चाहन्छु।
सर्वसाधारणले पनि निर्वाचनको लागि आवश्यक वातावरण बनाउने काममा केन्द्रित हुन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले राजनीतिक दलहरूसँग परामर्शमा जोड दिएर आगामी फागुन 21 गतेको निर्वाचनका लागि आवश्यक वातावरण बनाउने काममा सरकारको जोड हुनुपर्ने उनीहरूको माग छ। मुलुकमा निर्वाचनको विकल्प नभएको औल्याउँदै त्यसका लागि आवश्यक वातावरण बनाउन केन्द्रित हुनुपर्ने सर्वसाधारणको भनाइ छ।
सरकारले अलिकति अब यो राजनीतिक दललाई सहमतिमा ल्याउने वातावरण तयार नभए हो कि भन्ने छ, बनाउनुपर्छ। जस्तो कि शान्ति सुरक्षाकै कुराहरूमा पनि अब हातहतियारको कुरा, अब यो कैदीबन्दीहरूको कुरा जुन छ, अब यिनीहरूलाई खोज्ने काम राज्यको, त्यो भागेका बन्दीहरूलाई पनि ल्याउनु पर्यो र हात हतियार पनि अब राज्यले खोज्नुपर्छ, अब अन्य राजनीतिक पार्टीहरूले पनि त्यसमा भएको ठाउँमा सुझाव दिनुपर्छ, यहाँ छ यस्तो छ उस्तो छ भनेर पनि भनिदिनुपर्छ। र चुनावको विकल्प यति बेला देखिँदैन।
निर्वाचन चाहिँ गर्नुपर्छ। निर्वाचन गरेन भने देश अन्यलतातिर जान्छ, अनिश्चिततातिर जान्छ, होइन? सो निर्वाचन गर्नुपर्छ। निर्वाचनको लागि सरकारले वातावरण बनाउनुपर्छ।
यसपालिको तिहारमा काठमाडौँ उपत्यकामा 40 करोड रुपैयाँ बराबरको 45 लाख वटा सयपत्री र मखमलीको माला खपत भएका छन्। तिहारको लक्ष्मी पूजाको दिनदेखि भाइटिकासम्म उपत्यकामा ठूलो संख्यामा मालाको खपत हुने गरेको छ। तिहारमा सबैभन्दा धेरै 40 लाखवटा सयपत्री माला र 5 लाखवटा मखमली माला खपत भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले जनाएको छ। तिहारको 5 दिनमा 40 करोड रुपैयाँ बराबरको फूल र मालाको कारोबार भएको हो। तिहारमा लक्ष्मी पूजा गर्न, घर सजाउन र भाइटिका लगाउन सयपत्री मालाको खपत धेरै हुने गर्छ। मखमली मालाले स्थानीय माग पूरा गरेर विदेशमा समेत निर्यात हुने गरेको छ। जेनजी आन्दोलनमा भएको दमन र हिंसात्मक गतिविधिबारे छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले अझै घटनाका आरोपीसँगै बयान सुरु गर्न सकेको छैन। आफ्नो एक तिहाई समयावधि गुज्रिँदा कार्यतालिकाभित्रै घटनाका विवरणहरू लिने काम भइरहेको आयोगले जनाएको छ। भदौ 23 र 24 गते भएका मानवीय र भौतिक क्षतिको अनुसन्धानका लागि घटनाबारे विवरण माग गर्ने र स्थलगत अवलोकन गर्ने काम गरिरहेको जनाएको छ। खासगरी भदौ 23 गतेको घटनामा प्रहरीले आन्दोलनमा सहभागी भएका प्रदर्शनकारीहरूमाथि गोली प्रहार गरेको विषयमा छानबिनका लागि खटिएका प्रहरीको विवरण माग्ने काम भइरहेको आयोगले जनाएको छ। प्रहरीसँग सोधपुछपछि मात्रै आवश्यकता अनुसार तत्कालीन सरकारका पदाधिकारीहरूसँग बयान लिने तयारी आयोगको छ। जेनजी आन्दोलनबाट ध्वस्त मिनभवन स्थित यातायात व्यवस्था विभागले छठपछि काम सुरु गर्ने भएको छ। 24 भदौमा लुटपाट र आगजनीबाट आफ्नो स्वरूप गुमाएको विभागले डाटा रिकभर गरेर काम अघि बढाउन लागेको हो। विभागमा छापिएर आएका 25,000 सवारी चालक अनुमति पत्र रहेकोमा आगोले जलेर 22,000 खरानी भएकाले छठपछि मात्रै सवारी चालक अनुमति पत्र नवीकरण र नयाँ आवेदन खोल्ने तयारी गरिएको छ। यस्तै सवारी चालक अनुमति पत्र लगायत विभागका अन्य अभिलेख पनि 17 भदौसम्म सुरक्षित रहेको बताइएको छ। आन्दोलनका क्रममा क्षति नभएका गुर्जुधारा, स्वयम्भू र एकान्तकुना स्थित यातायात कार्यालय भने सुचारू भइसकेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने दावी गर्नुभएको छ। सिरहाको सुखीपुर नगरपालिका 10 दही पौरी बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री सुशीला कार्कीको सत्तामा उदय नै अदृश्य तवरले भएको आरोप लगाउनु भएको हो। उहाँले यो सरकारले देशलाई सही दिशा दिन नसक्ने बताउनु भएको छ। पुरानै संविधान र पुरानै व्यवस्था राखेर अघि बढ्दा गन्तव्य पनि पुरानै नेपाल हुने उल्लेख गर्दै शाहले अबको निकास भनेको नै सरकार बदलावसँगै व्यवस्थाको पनि बदलाव भएको बताउनुभयो। तिहार सकिए लगत्तै भक्तपुरका किसान धान बाली भित्र्याउने चटारोमा छन्। शुक्रबार दिउँसो भक्तपुर स्थित ठिमी बोडेको धानबारीमा भेटिएका किसानहरूले आफूहरू बाली भित्र्याउने काममा व्यस्त रहेको बताएका हुन्। सरकारले किसानहरूलाई खेतीबालीका लागि मल र बिउ सहज ढङ्गले उपलब्ध गराउन नसकेको गुनासो किसानको छ। अर्थ मन्त्रालयले खर्च कटौती र आर्थिक मितव्ययिता सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयनको अवस्था र प्रगति विवरण माग्दै सबै सरकारी निकायमा सर्कुलर पठाएको छ। मन्त्री परिषद बैठकको अनुत्पादक खर्च कटौती र आर्थिक मितव्ययिता कायम गर्ने निर्णय सबै मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहमा लागू हुने जनाइएको छ। निर्णय अनुसार नयाँ प्रविष्टि भएका दोहोरो वा पूर्व तयारी नभएका ससाना आयोजना रोक्का गरिनेछ। अनुत्पादक चालु कार्यक्रम र भत्ता कटौती गरिने, स्वीकृत दरबन्दी बाहेक अस्थायी वा करार कर्मचारी नियुक्ति नगर्ने र अत्यावश्यक अवस्थामा बाहेक विदेश भ्रमणमा रोक लगाइनेछ। अर्थ मन्त्रालयले प्राप्त प्रगति विवरणका आधारमा आवश्यक नीतिगत निर्णय तथा थप कदम चाल्ने तयारी गरेको जनाएको छ। देशको प्रमुख सुरक्षा संगठन नेपाली सेनाले रणनीतिक महत्त्वका 32वटा सडक आयोजना सम्पन्न गरेको दावी गरेको छ। त्यसक्रममा 1400 किलोमिटर भन्दा बढी सडकको पाइलट ट्र्याक खोली सरकारलाई हस्तान्तरण गरिसकेको सेनाको भनाइ छ। नेपाली सेनाको व्यवस्थापनमा अघि बढिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक निर्माणको काम तदारुकताका साथ अघि बढिरहेको सेनाको भनाइ छ। त्यस्ता पुल समेत निर्माणको अन्तिम चरणमा पुगिसकेकाले आयोजना निर्धारित मिति विक्रमसम्वत 2083 चैत मसान्त र प्रारम्भिक अनुमानित लागत 2 खर्ब 13 अर्ब भित्रै निर्माण सम्पन्न हुने सेनाको भनाइ छ। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्दै आएको सुरक्षा योजना, सामाजिक सुरक्षा योजना र योगदानमा आधारित सामाजिक सुरक्षा योजना कोषमा सूचीकृत हुने श्रमिकको संख्या 25,76,476 पुगेको छ। पछिल्लो समय कोषमा आबद्ध हुने श्रमिकको संख्या बढ्दै गएको छ। कोषका अनुसार आबद्ध हुने योगदानकर्ता र रोजगारदाताको सूचीकरण तथा योगदान रकम सङ्कलनमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्ष 2081-82 मा मात्रै 8,82,946 नयाँ श्रमिक सूचीकृत भएका थिए। हालसम्म 22,076 रोजगारदाता संस्थाहरू कोषमा आबद्ध भइसकेका छन्। भारतको हैदराबादबाट बेंगलुरु जाँदै गरेको यात्रुवाहक बसमा आगो लाग्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ। बेंगलुरु जाँदै गरेको बसमा कर्नुल जिल्लाको निचन्ना टेकरू गाउँ नजिकै शुक्रबार बिहान आगो लागेको हो। 42 यात्री सवार बसमा विपरीत दिशाबाट आएको मोटरसाइकल ठोक्किँदा आगो लागेको थियो। आगलागीमा परी बस पूर्ण रूपमा जलेर क्षतिग्रस्त भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसमाथि अमेरिकी टोमाहक क्षेप्यास्त्र आक्रमण भए त्यसको कडा जवाफ दिइने बताएको छ। अमेरिकाले रुसका दुई ठूला तेल कम्पनीहरूमाथि प्रतिबन्ध लगाएपछि पुटिनको प्रतिक्रिया आएको हो। अक्टोबर 22मा ट्रम्प पुटिन बीचको प्रस्तावित बैठक रद्द भएपछि अमेरिकाले रुसका दुई ठूला तेल कम्पनीहरू रोसनेफ्ट र लुकोइलमाथि प्रतिबन्ध लगाएको हो। नेपाली खेलकुदमा मार्शल आर्ट्स खेल ऐतिहासिक सफलता दिलाउनेमा अग्रभागमा पर्छ। त्यसमाथि पछिल्ला समय सबैभन्दा सफल खेलको रूपमा कराते उभिएको छ। तर राज्यले भने खेलाडीका लागि खासै सहयोग गरेको देखिँदैन। आगामी नोभेम्बर 27 देखि इजिप्टको काइरोमा तय कराते विश्व च्याम्पियनसिपमा करातेकै खेलाडी सानुमाया थिङले प्रतिस्पर्धा गर्ने भए पनि राज्य र खेल निकाय बेखबर जस्तै बनेको छ।
कि अब बाहिर गएर अब मसँग त टाइम छैन नि त, अब बाहिर गएर त्यहाँ ट्रेनिङ गरेर अब मिक्स हुन्छ क्या कतिपय कुराहरू मैले यहाँ गरिरहेको कुराहरू वहाँ गएर एकैचोटि चेन्ज गर्दाखेरि मलाई झन् गाह्रो हुन्छ कि। त्यही भएर मैले माइन्डसेट चाहिँ के गरेँ कि होइन म अब यहीँ गर्छु, बरु टाइम छ मसँग अझ एक महिना जति, बरु यहीँ बसेर चाहिँ म आफूले आफूलाई इम्प्रुभ गर्छु भनेर चाहिँ म यहीँ गर्न लागेको अब चाहिँ।
अर्जेन्टिनाका फुटबल कप्तान Lionel Messi American Major League Soccer MLSको club Inter मियामीमा सन् 2028 सम्म रहने भएका छन्। मियामीले मेसीसँगको सम्झौता सन् 2028 सम्मका लागि नवीकरण भएको जनाएको छ। मेसीले मियामीसँग सन् 2025 को मध्याह्नसम्मका लागि सम्झौता गरेका थिए। उनी सन् 2023मा मियामीमा अनुबन्धित भएका थिए। मेसीले यस सिजन मियामीको निम्ति 29 गोल गरेका छन्। मेसीकै कप्तानीमा मियामी यस वर्ष इस्टर्न कन्फरेन्समा तेस्रो भएको छ। यो सँगै मियामीले आज MLS कपको प्लेअफमा नासभिल एससीसँग प्रतिस्पर्धा गर्दैछ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।